अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरेश प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ भने सँगै नेपाली पुँजी बजारका विभिन्न आयामहरूका बारेमा प्रसङ्ग निकाल्छौँ, बहस गर्छौँ। सँगै तपाईँले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नको जवाफ पनि खोज्ने गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। आजको अङ्कमा पनि हामी विशेष गरी पछिल्लो समय, पछिल्लो साता जसरी बजार अलिकति ढुलमुल भएको जस्तो देखियो, त्यो किन भयो वा अबको दिनमा बजार कस्तो देखिन्छ भन्ने विषयमा पनि खास संवाद गर्नेछौँ। सँगै यो बजार विमर्शको वर्ष 2081 का लागि अन्तिम एपिसोड हो। हामी अर्को अङ्क 2082 मा गर्ने भएका हुनाले पनि हामी समग्र यो वर्ष कस्तो रह्यो नेपाली शेयर बजारका लागि यस विषयमा पनि संवाद गर्नेछौँ। सँगै धेरै दर्शकले हामीले केही साता यतादेखि चाहिँ यो प्री आइपिओका कुराहरू ल्याइरहेका छौँ। त्यो प्री आइपिओलाई लिएर राम्रा कम्पनीमा पनि प्री आइपिओ हाल्न नमिल्ने हो र भन्ने खालका प्रश्नहरू पनि सोध्नु भएको छ। तपाईँका ती प्रश्नहरू टपक्कै टिपेर म आजको मेरा अतिथिसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब बजारकै कुराबाट सुरु गरौँ। यो हप्ता चाहिँ हाम्रो एउटा अपेक्षा के थियो भने जस्तो गभर्नरको कुरा हुनसक्छ वा दुर्गा प्रसाईको आन्दोलन हुनसक्छ वा अरू अरू राजनीतिक दलले गरिरहेका आन्दोलनहरू हुनसक्छ। ती आन्दोलन चाहिँ बजारले डिस्काउन्ट गरिसक्यो, अब बजार चाहिँ तल जाने ठाउँ थिएन भन्ने एक खालको समीक्षा थियो। तर बजारमा चाहिँ अहिले पछिल्लो एक साता हेर्दाखेरि चाहिँ बजार अलि ढुलमुल भए जस्तो, माथि जान नसके जस्तो, ओहो अझै तल पो आउँछ कि जस्तो भने जस्तो होइन, थोरै अङ्कले घटबड हुने जस्तो यस्तो देखियो भने खास यो किन भइरहेको छ, यहाँबाट सुरु गरौँ।
पछिल्लो साताको बजारलाई हेर्दै गर्दा, सरसर्ती हामीले हेर्दै गर्दा हामीले के देख्न पायौँ भन्दा बजार ढुलमुल, तपाईँले शब्दको शब्द मैले सापटीले ढुलमुल भन्नुभयो, हो बजार ढुलमुल भइरहेको छ। बजार न राम्रोसँग बढ्न सकेको छ, न बजार एकदम ऱ्यापिडली घट्न सकेको छ। अब अहिले पनि हामीले पछिल्लो एपिसोडहरूमा हामीले कुराकानी गरेका थियौँ, हुन लागेको इभेन्टलाई डिस्काउन्ट गर्छ बजारले भन्ने कुरा गरेका थियौँ। सबै आन्दोलनको कुराहरूदेखि लिएर गभर्नरको कुराहरूदेखि लिएर सबै कुराहरू डिस्काउन्ट गरिसकेको थियो बजारले। अब धेरै विज्ञहरूले त अब गभर्नर गइसकेपछि बजार 400-500 पोइन्ट बढ्छ भन्नुभएको थियो। म के भन्छु भन्दा बजार गभर्नर जाँदै गर्दा बढ्दैन, बरु नयाँ आउने गभर्नर हो, नयाँ आउने गभर्नरसँग नयाँ आशा आउँछ, हो त्यो लगानीकर्ताको आशाले पोजिटिभ माहौल ल्याउँछ भन्ने नै कुरा थियो। अब नयाँ गभर्नरको नियुक्ति पनि भइसकेको छैन र यो चैतको यो क्वार्टर एन्ड भन्ने कुरा त म धेरै त्यसलाई महत्त्व दिन्न, किनभने क्वार्टर एन्ड भन्दै गर्दा पुसको र असारको अलिकति बढी प्रेसर हुन्छ भने चैत र असोजको कम प्रेसर हुन्छ। त्यो कम प्रेसरवाला क्वार्टरले धेरै इम्प्याक्ट पारेको होइन। तर यहाँ के भइदियो, बजार किन ढुलमुल भयो भन्दा अब आउने गभर्नर जो आए पनि धेरै मतलब बजार राख्दैन। भनेको एबिसिडी आज 4-5 जना गभर्नरको आकाङ्क्षी हुँदै गर्दा ए आए पनि अथवा सिडी आए पनि बजारलाई धेरै फरक पर्दैन, तर आउनु चाहिँ पर्यो, समयमा आउनु पर्यो। हो, समयमा नआउँदै गर्दा त्यो पोजिसन भ्याकेन्ट हुँदै गर्दा चाहिँ बजारले पोजिटिभ रियाक्ट गर्न गाह्रो छ हो। तर चाँडोभन्दा चाँडो गभर्नरको नियुक्ति भयो भने एउटा राम्रो एउटा पोजिटिभ एक्सपेक्ट त्यो हुन्छ र त्यसले गर्दा बजारलाई अलिकति बढी पोजिटिभ स्ट्रेन्थ दिएर बजार माथि जान्छ जस्तो लाग्छ।
जस्तो यो प्रसङ्ग निस्किहाल्यो, गभर्नरको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले अघिल्लो साता पनि के कुरा कोट्याएका थियौँ यो विषयमा होइन। अब मोटामोटी चाहिँ को पात्र गभर्नर हुन्छ भन्ने खालका चाहिँ मोटामोटी कुराहरू बाहिर आएका छन् होइन। हामीलाई चाहिँ अझै पनि सेयर बजारलाई एकदम कडा नीति बनाउने खालको वा त्यो महाप्रसाद भर्जन 2 आउँछ कि नयाँ आउने गभर्नर पनि भन्ने खालको पनि हामीलाई शङ्का वा धेरै लगानीकर्तालाई शङ्का छ होइन। सेयर लगानीकर्ताका लागि चाहिँ अहिले देखिएका पात्रहरूमध्ये चाहिँ कस्तो प्रवृत्तिको पात्र चाहिँ उपयुक्त हुन्छ होला, के लाग्छ?
अब हामीले पुरानो पात्रको कुरा गरौँ। पुरानो पात्रले पनि के गर्नुभयो भन्दा सुरुमा उहाँले अलिकति इकोनोमीलाई थोरै साइजमा ल्याउनलाई, मिलाउनलाई उहाँले केही कदमहरू चाल्नुभयो, जुन कदम सेयर बजारको लागि राम्रो ठानिएन, त्यो अनुसारले सेयर बजार पनि घट्यो। र त्यो पछि उहाँले चाहिँ आफ्नो कोर्स करेक्सनको लागि उहाँले सेयर बजारतिर त कोर्स करेक्सन गरिसक्नु भएको छ। उहाँले जुन मोनिटरी पोलिसी सुरुमा लिएर आउनुभयो त्यो मोनिटरी पोलिसीले तपाईँको कर्पोरेटहरूलाई अब क्याप नलगाउनेदेखि लिएर विभिन्न राम्रा कुराहरू, तपाईँको रिस्क वेटेज पनि पुनरावलोकन गरिनेछ भन्ने त कुरा त मोनिटरी पोलिसीमा आइसक्यो हो, त्यसलाई सर्कुलरको माध्यमबाट चाहिँ आएको छैन, त्यो अझै वेट एन्ड वाचमै छ भने उहाँले त गइसकेका गभर्नरले पनि कोर्स करेक्सन गरिसक्नु भएको हो मोनिटरी पोलिसीबाट हो। त्यो सम्बोधन अझै नीतिगत रूपमा अझै हुन बाँकी हो, तर फ्ल्याट रूपमा उहाँले एउटा मैले कोर्स करेक्सन गरेँ सेयर बजारलाई लिएर भन्ने उहाँले गरिसक्नु भएको। अब अर्को कोही पात्र आउँदै गर्दा त्यसैलाई नै कन्टिन्यू गर्ने हो भने पनि अब बजार धेरै घट्न पर्ने अथवा बजारलाई नराम्रो सन्देश जाने केही होला जस्तो मलाई लाग्दैन। र हामीले ठाउँ पनि हेर्नु पऱ्यो। अब हाम्रो ब्याङ्कमा लिक्विडिटी तपाईँको अधिक छ र अब हिजो एउटा खबर के आयो, तपाईँको राष्ट्र ब्याङ्कलाई पिरलो परिसकेको धेरै ब्याङ्कमा लिक्विडिटी भएर भन्ने कुरा आएको छ भने यो त समग्र लगानी गर्ने लगानी योग्य क्षेत्रलाई त राम्रो कुरा हो नि। सेयर बजार एउटा होला, अरू पनि पाटोहरू छन् हो, लगानी योग्य क्षेत्रलाई यो कुरा राम्रो हो। त्यो भइसकेपछि अब आउने गभर्नरले, अब म त के देख्छु भन्दा अझै मैले त विभिन्न इभेन्टलाई केलाउने गर्छु। वैशाख 15मा थर्ड क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू आउन सक्ने सम्भावना छ हो। अब अनि प्लस तपाईँको अब नयाँ वर्षको लागि बजेटहरू पनि बन्ने क्रममा छ र अब आउने मोनिटरी पोलिसीको रिभ्यू भनेको त नयाँ गभर्नर ल्याउने हो, चाहे अहिलेको कामु गभर्नर ल्याउने हो अथवा त्यति बेलासम्म नयाँ गभर्नर नियुक्त भयो नयाँ गभर्नर लिएर आउने हो। नयाँ गभर्नर लिएर आउने मोनिटरी पोलिसीको रिभ्यूमा त केही न केही नयाँ अवश्य आउँछ। किन पनि आउँछ, उहाँले म नयाँ हो, मैले नयाँ हिसाबले सोच्छु भन्ने एउटा विचारधारा बजारमा फाल्नको लागि पनि उहाँले नयाँ मोनिटरी पोलिसीमा केही न केही नयाँ कुरा लिएर आउनुहुन्छ र अहिलेको अवस्था हेर्दै गर्दा त्यो नयाँ कुरा नराम्रो भएर आउँदैन, किनभने ब्याङ्कलाई लोन फाल्न सक्ने क्षेत्र बनाइदिनु पर्ने छ। अहिले पुँजी धेरै छ, लगानी गर्न त्यो कि त पैसा दिने मान्छे डराइरहेको छ कि भने पैसा लिने मान्छे डराइरहेको छ हो भने यो कुरालाई मिलाउनको लागि मेडिएटरको काम गर्ने हो नि राष्ट्र ब्याङ्कले त हो। त्यो गर्नलाई चाहिँ अब चुक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर म त अबको अगाडिको इभेन्टहरू चाहिँ राम्रो देखिरहेको छु।
भनेको भनौँ न यो बिचमा हामी वर्ष समीक्षा एकछिनमा गरौँला, तर केही वर्ष अगाडिदेखि जब हामी 3200को बुलभन्दा तल फर्केर आयौँ होइन, वा बिरिसतर्फ बजार लाग्यो, त्यो बेलामा चाहिँ प्रत्येक पटकको कारण चाहिँ राष्ट्र ब्याङ्क बने जस्तो वा चाहिँ राष्ट्र ब्याङ्कले सेयर लगानीकर्तालाई देखि नसहे जस्तो वा सेयर लगानीकर्ताले पनि फेरि चाहिँ त्यो एक्सनको रियाक्सन भने जस्तो फेरि चाहिँ भनौँ न राष्ट्र ब्याङ्कलाई देखि नसहने जस्तो, यो चाहिँ एकदम पक्ष प्रतिपक्ष जस्तो देखियो होइन। अब त्यो खालको माहौल चाहिँ नआउला कि भन्न सक्ने ठाउँ चाहिँ छ कि छैन?
होइन, पक्कै पनि छ, पक्कै पनि त्यो माहौल आउँछ नै। तर आउँदै गर्दा अब नयाँ गभर्नर जो कोही नयाँ गभर्नरको रूपमा आउनुहुन्छ उहाँले अब पुराना गभर्नर लिएका नीतिहरूलाई बिस्तारै परिवर्तन गर्दै जानुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै एउटा कुरा मैले के भन्न चाहेँ भन्दा पुरानो गभर्नरले जुन 4-12 को नीति ल्याउनु भयो सेयर बजारको लागि 4-12 को नीति ल्याउनु भयो, त्यो भनेको एकदम गलत कुरा थियो हो। कुनै पनि लेन्डरले बरोवरको क्यापासिटी हेरेर लेन्डिङ गर्ने हो नि होइन। लोन लिन आउन खोज्ने मान्छेलाई ब्याङ्कले त्यो लोन लिन खोज्ने मान्छेको क्यापासिटी हेरेर क्रेडिबिलिटी हेरेर लोन दिने हो नि। राष्ट्र ब्याङ्कले तपाईँलाई 4 करोडभन्दा बढी दिन नदे भनेको चाहिँ म दिन्न भन्नु त गलत भयो नि। फ्री इकोनोमीमा त्यो गर्नु जायज होइन। त्यो भनेको तपाईँ के भयो, नियन्त्रकमुखी काम भयो कि रेगुलेटरले के गर्यो यहाँ नियन्त्रण मात्रै गर्यो। उहाँहरूले के देख्नुभयो त्यति बेला, ओहो बजार त वारवार्ती बढेको छ, यसलाई त साइजमा ल्याउनुपर्छ, भोलि साधारण लगानीकर्ताहरू डुब्छन् भनेर उहाँले चाँडै डुबाइदिनु भयो, चाँडै साधारण लगानीकर्ता नै डुबाइदिनु भयो। त्यो नियमले के गर्यो, 4-12 को नियमले के गर्यो, ठुला लगानीकर्ताहरूले सेयर बेच्नै पर्ने भयो। हेर्नुहोस् है, एउटा संयोग भनौँ, 3200को बजार हुने बेलामा यो नियम ल्याइसकेपछि जसले 4-12 भन्दा बढी अर्बमा लोन लिएका थिए त्यो त ठुला लगानीकर्ता हुन्, उनीहरूलाई के भन्यो राष्ट्र ब्याङ्कले, 3200 पुगिसकेको बजार अब तिमीले बेच्नु पर्यो। उही ब्रोकरले फोर्स सेल गर्दै जस्तो राष्ट्र ब्याङ्कले ठुला लगानीकर्ताको फोर्स सेल गरेर उहाँहरूलाई सेफ साइडमा ल्याइदियो। अनि त्यो फोर्स सेल गरेको उसको स्टक कसले लियो, साधारण लगानीकर्ताले। ओहो करेक्सन आयो, बजार त फेरि माथि जाने भने त्यो अपेक्षासहित लियो। अनि के गर्यो राष्ट्र ब्याङ्कले, ठुलालाई बचाइदियो, सानालाई फसाइदियो। राष्ट्र ब्याङ्कले 4-12 को नीति किन ल्यायो भन्दा भोलिको दिनमा यसरी नै बजार जाने भने 4500 5 जना पुगिसकेपछि साना साना लगानीकर्ताहरूको उठीबास लाग्छ भनेर उहाँहरूले नियम बनाइदिनु भयो। तर उठीबास कहाँ लाग्यो, 3200मा लाग्यो, तर साधारण लगानीकर्ताकै लाग्यो हो। त्यो भयो जुन इन्टेन्सनले 4-12 लिएर आएको हो त्यो इन्टेन्सन फुलफिल भएको छैन, भएन, त्यति बेला भएन। अब यसलाई चाहिँ कर्पोरेटको लागि त निक्लिसकेको छ, अब यो इन्डिभिजुअललाई पनि यो निकालिदिने हो भने अब एउटा यसले यो अमाउन्ट, यो 4, 12, 15, 20 यो अमाउन्टले भन्दा पनि यसले के एउटा नजिर बसाल्छ भन्दा अब लोन लिएर सेयर बजारमा लगानी गर्न खोज्ने इन्डिभिजुअलले आफ्नो रिस्क एपिटाइट आफै हेरेर लोन लिनुहोस् भन्ने हिसाबले छोडिदिने हो नि। हो, त्यो एउटा नजिर बसाल्ने हो भने अनि प्लस अब आउने गभर्नरले त्यही कुराहरूलाई टिकेर र अहिलेको अर्थतन्त्रको अब यो एकदम धेरै अधिक तरलता भएको सिनारीलाई हेर्दै गर्दा अब जे पनि नीति ल्याउनुहुन्छ उहाँले त्यो लगानी मैत्री नीति नै हुन्छ जस्तो लाग्छ मलाई। ती कुराहरूले गर्दा बजारलाई समग्र रूपमा नै अगाडि बढाउँछ।
जस्तो निलम ढुङ्गाना कामो गभर्नर बन्दै गर्दाखेरि चाहिँ अहिले हिजोकै मात्र न्युज पनि निर्माण व्यवसायीहरूका लागि उहाँले एकदम राम्रो नीति ल्याइदिनु भयो होइन, नीति ल्याइदिनु भयो।
10% पेमेन्टमा हजुर।
यहाँ चर्चा के पनि छ भने निर्माण व्यवसायले उहाँलाई सपोर्ट गर्ने, उहाँले निर्माण व्यवसायलाई सपोर्ट गर्ने भन्ने खालको कुरा पनि छ। अब सरस्वती हेर्दा स्थिति यस्तो पनि हुन सक्ने देखियो कि हुनसक्छ धितोपत्र बोर्डको अध्यक्ष जस्तै 8-10 महिनै राष्ट्र ब्याङ्कको गभर्नर पनि पछाडि धकेलिन सक्छ। त्यस्तो बेलामा निलम ढुङ्गानाबाटै त्यो खालको आयो भने चाहिँ हामीले उहाँबाट अपेक्षा गर्न केही सक्छौँ सकारात्मक?
अहिले बजारले कसरी हेरिरहेछ अहिले गभर्नरको कुरामा चाहिँ, अब गभर्नर जोसुकै आओस्, ABCD मध्ये जोसुकै गभर्नर आओस्, धेरै तात्विक असर त्यसले राख्दैन। तर त्यो गभर्नर नयाँ गभर्नर आइसकेपछि जुन रिसेन्ट टाइममा मोनिटरी पोलिसीको थर्ड क्वार्टर रिभ्यू आउँदैछ, हो त्यो रिभ्यू कस्तो आउँछ? यदि त्यो नयाँ आउने गभर्नरले रिभ्यू राम्रो एकदम लचक फ्लेक्सिबल रिभ्यू ल्यायो भने त्यही रिभ्यूको पूर्व सन्ध्यामै बजार बढ्न थाल्छ हो। अब बजारले गभर्नरको अनुहार हेर्दैन, अब उसले ल्याउने नीतिगत कुराहरू हेर्छ। त्यही भएर म अब यही अहिले जुन कायम मुकायम गभर्नर हुनुहुन्छ उहाँकै कार्यकालमा थर्ड क्वार्टरको रिभ्यू आउँछ र त्यो राम्रो आउँछ भने ओहो कुन गभर्नर आउला भनेर बजारले कुर्दैन, बजारले आफ्नो मोमेन्टम लिन थालिहाल्छ। तर होइन, अब आउने पोलिसी पनि त्यति फ्लेक्सिबल त्यति लचक आएन र कामु गभर्नरले नै चलाउनु भयो र उहाँको पनि ठ्याक्क क्लियर पिक्चर देखिएन। यहाँ त लगानीकर्ताले के हेर्न खोज्छन् भन्दा मेरो राष्ट्र ब्याङ्कको गभर्नर उहाँको नीति के हो, उहाँको फोकस के हो, उहाँले सेयर बजारमा लगानी गर्ने लगानीकर्ताले कसरी हेर्नुभएको छ, निर्माण व्यवसायलाई कसरी हेर्नुभएको छ, ब्याङ्करलाई कसरी हेर्नुभएको छ भन्ने त्यो एउटा पिक्चर खोजिरहेको छ। यदि उहाँ लगानीकर्ताले त्यो पिक्चर क्लियर पाउनुहुन्छ, ओहो उहाँले त व्यवसायीहरूलाई अगाडि बढ्नुपर्छ, हामीले के गर्न सकिन्छ राष्ट्र ब्याङ्कले, त्यो हामी लचकता अपनाउँछौँ भन्ने लाइनमा बस्ने गभर्नर आउनुभयो भने त बजारमा त कन्फिडेन्स आइहाल्छ। र मैले पहिले पनि भन्ने गरेको छु, लगानीकर्तालाई कन्फिडेन्स आयो भने आजको 5.5 अर्बको भोल्युम भोलि 10.5 अर्ब 15.5 अर्ब हुन्छ। एउटा कुरो म तपाईँलाई के भन्न चाहेँ भन्दा विष्णु पौडेल अर्थमन्त्री हुँदै गर्दा बजार 1000 पोइन्ट बढ्यो। किन बढ्यो? उहाँले शपथ ग्रहण गर्ने बित्तिकै 3-4वटा नीति ल्याउनु भएको थियो र राष्ट्र त्यो सेयर बजारलाई छुने केही पनि ल्याउनु भएको थिएन। हो, राम्रो हुनु पऱ्यो भन्नुभएको थियो, सेयर बजार बढ्नुपर्छ भन्नुभएको थियो, त्यही नै हो भनेको। त्यति कुरा गर्दै गर्दा त लगानीकर्ता कन्फिडेन्स बढेर 2-3 अर्बको बजारमा तपाईँको 30 अर्बको भोल्युम खेल्न थाल्यो, 1000 पोइन्ट बढ्यो भने त आज गभर्नरले सानो 2-3वटा कुरा मात्रै जुन लगानीकर्तालाई अलिकति मात्रै पोजिटिभ वेमा टच गर्छ त्यही कुरा ल्याउनु भयो भने त यहाँ बजार फेरि बुल रनमा अझै एक्सट्रिमली जानलाई त केही कुरा रोक्दैन।
जस्तो यहाँनिर हामीले चाहिँ यो अब 81 सालको हामी अन्तिममा पनि छौँ होइन, हामीले यही वर्ष पनि वर्ष 81मा पनि विभिन्न उतार चढावहरू देख्यौँ बजारमा। समग्र चाहिँ भनौँ न त्यो वैशाखदेखि यो चैतसम्म आइपुग्दाखेरि चाहिँ बजारको मोमेन्टमलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब बजारको मोमेन्टम दुई तरिकाले हेर्न चाहेँ मैले चाहिँ, एज अ लगानीकर्ता, एज अ ब्रोकर। तपाईँको यो 2081 सालको सुरुवातमा हामी टर्नओभरको हिसाबले कुरा गर्ने भने 1.5-2 अर्ब, 1.5-2 अर्ब, 3-4 अर्बको टर्नओभर हुन्थ्यो मुस्किलले। बजार 1800-1900को लेभलमा थियो। बिचमा तपाईँको साउन महिना, असारको अन्तिमतिर साउनको महिनामा बजारले ठुलो टर्नओभर देख्यो, ठुलो राइज देख्यो। हो, त्यसपछि चाहिँ बजार बिस्तारै कन्सोलिडेसन फेजमा अलिअलि घट्ने क्रममा, अलिअलि बढ्ने क्रममा बिस्तारै भन्यो भने साइडवेजको क्रममा बसिरहेको अवस्था छ। त्यो हुँदै गर्दा समग्र रूपमा यो वर्षलाई हेर्दै गर्दा लगानीकर्ताको लागि सुखदायी नै मान्छु म, किनभने 1800-1900मा हामी लिङ्गरिङ गरिरहेको थियौँ भने आज हामी 2600-2700को पोइन्टमा लिङ्गरिङ गरिरहेको छौँ। त्यो भनेको 800 पोइन्टको इन्क्रिमेन्ट हो। भनेको लगानीकर्ता जुन लङ टर्म लगानीकर्ता हुनुहुन्छ उहाँलाई त फाइदै छ हो। ट्रेड गर्नेले उहाँले गुमाउनु भयो, कमाउनु भयो, उहाँहरूले जानु है। त्यो भइसकेपछि इन्डेक्सको पोइन्टले पनि यो बजार सुखदायी नै रह्यो, यो वर्ष सुखदायी रह्यो। अनि ब्रोकरको एस्पेक्टले हेर्दै गर्दा मुस्किलले 2 अरब, 1.5 अरब, कहिलेकाहीँ 3 अरब हुने बजार आज तपाईँको ओहो कारोबारै भएन भन्दै गर्दा 5 अरब भइरहेछ। भनेपछि ब्रोकरलाई पनि यो वर्ष सुखदायी नै रह्यो। र यो वर्षले चाहिँ म के भन्छु, एउटा बेस बनाइरहेको छ बजार। यो वर्षमा 1000 पोइन्ट बढेर फेरि अहिले यो 2600 2650को रेन्जमा छ भने यो रेन्जमा राम्रै 5-6 महिनाभन्दा बढी बसिसक्यो। यो बेसलाई एकदम मजबुत बनाइरहेको छ। अब यो बेसबाट माथि जानको लागि यसले सायद अब नयाँ वर्ष नै कुरेको हो कि यो वर्षले चाहिँ ओभरअलमा सबैलाई राम्रै गर्यो जस्तो लाग्छ मलाई।
यो चैतको अन्तिमतिर हामीले यो बहस गर्दै गर्दाखेरि चाहिँ वर्ष 2082मा चाहिँ सेयर बजारमा यस्तो हुनसक्छ, समथिङ गुड भन्ने होला वा चाहिँ be alert something bad is happening भन्ने होला, तपाईँले चाहिँ के देख्नु भएको छ 2082मा चाहिँ?
मैले के देख्छु भन्दा जस्तै मैले सेयर बजार बढ्ने कि घट्ने भन्ने कुरा मैले सेयर बजारको फन्डामेन्टलको कुरालाई नै राखेर म दाच्छु। अब पोलिटिकल कुराहरू यिनीहरू भनेको तपाईँको सर्ट टर्म कुराहरू हो, झर्दा बाइङ अपर्च्युनिटी भन्छु, बढ्दाखेरि सेलिङ अपर्च्युनिटी भन्छु है। अब बजारको लागि फन्डामेन्टल भनेको ब्याजदर घटेकै छ। यो रेटमा आज सेयरमा लगानी गर्दाखेरि मान्छेलाई फाइदै छ, त्यसरी हामीले ब्याजदरलाई हेर्नु पऱ्यो। ब्याजदर घटेकै छ र हरेक दिन तपाईँको लिक्विडिटी बढेकै छ। आज तपाईँको कुनै एउटा ब्याङ्कले एफडी रिन्यू गर्न मानेन भन्ने समाचार आइरहेको छ हो, अनि एफडीमा तपाईँको 3% दिइरहेको छ भने 2% दिन्छु भन्दा पनि आज संस्थाहरू गएर एफडी गरिरहेको अवस्था छ। भनेको त हामीसँग यथेष्ट लिक्विडिटी छ। अब रेगुलेटरी बडी जसले नियम बनाउने हो, नियम बनाउने बडीले यो सिनारीलाई बुझेर अब यो पैसा बढी भयो, ब्याङ्कले एफडी नै लिन मानिरहेको छैन, नमान्ने अवस्था आइरहेको छ भने यसको प्रपर युटिलाइजेसन एप्लिकेसन कहाँ हुन्छ त हो, त्यो क्षेत्र निर्धारण गरिदिने हो, त्यो क्षेत्रलाई अलिकति प्रमोट गरिदिने हो, तपाईँले यता लगानी गर्नुहोस् न भन्ने हिसाबले एउटा थोरै मार्गदर्शन गरिदिने हो भने बजार बढ्नलाई त मैले केही पनि देख्दिनँ। बजार यस्तो हिसाबले बढ्न सक्छ। अब बजार किन बढिरहेको छैन? हामीले भन्दै गर्दा जहिले पनि एक बजार बढ्छ भन्छ, बजार बढ्दैन भनेर दर्शकले भन्नुभएको छ। यसमा अहिले म के देख्छु भन्दा नेपाल राष्ट्र ब्याङ्क अथवा सेबोन भनेको सेयर बजारको नियामक निकाय, नियामक निकायले एउटा ढोका खोलिदिनु पर्यो। जो अहिले हरेक ढोकाको पछाडि पैसा छ हो, सुरुमा एउटा ढोका खोलिदिनु पर्यो जहाँबाट पैसा बजारमा आउँछ, बाइङ भएर आउँछ, बाइङ भोल्युम भएर आउँछ हो, त्यो एउटा ढोका खोलिदिनुहोस्, बजारमा पैसा छिर्छ, त्यो पैसाले बजारलाई 300-400 पोइन्ट बढाउँछ, अनि त्यो 300-400 पोइन्टको बढोत्तरी देखेर लगानीकर्तामा आफै कन्फिडेन्स बढ्छ, अनि जसले वेट एन्ड वाच गरिरहेको छ उनीहरू प्रवेश गर्छ। अनि तपाईँको यस्तो माहौल बन्छ, भोल्युम तपाईँको 15 अरबभन्दा कहिले नघट्ने, बजार तपाईँको 3000 भन्दा मुनि त अब 3000 भन्दा मुनि त जाँदै जाँदैन भन्ने त्यो माहौल बन्छ हो। त्यो माहौल किन बनाएको छैन? रेगुलेटरी बडीले ऊ रेगुलेसन मात्रै गरेको छ के, त्यसलाई प्रमोट गरिरहेको छैन। अब यहाँ पैसाको जो अब तपाईँले पनि हेर्नु होला, अहिले बजार साइडवेज किन छ? बजारमा नयाँ पैसा आएको छैन, ब्रोकरको लिमिट र अलरेडी एक्जिस्टिङ क्लाइन्टहरूको पैसा, त्यो बाहेक थप पैसा बजारमा आएको छैन। त्यो भएर बजारमा त्यही 4-5 अर्बको भोल्युम, 5 अर्बको भोल्युम भएर घरि माथि बढ्ने घरि घटिने गरिरहेको छ। योभन्दा मुनि पनि जाने त्यति ठाउँ देख्दिनँ म हो, किनभने अब अलिकति लङ टर्म हिसाबले लगानी गर्ने लगानीकर्ताले लङ टर्मको लागि भने किनेर राख्नुभएको छ, उहाँहरूले 500 पोइन्ट तल झरे पनि उहाँले बेच्नुहुन्न, किन उहाँले फन्डामेन्टल बुझेर लगानी गर्नुभएको छ। त्यो भने संस्थागत लगानी हो। त्यो भइसकेपछि ठाउँ मैले धेरै तल जाने देख्दिनँ, जाने माथि नै हो। बस रेगुलेटरी बडीले चाहिँ एउटा कुनै ढोका खोलिदिनु पऱ्यो, जुन ढोकाबाट यहाँ त खरबौँ पैसा आउनलाई रेडी छ, ढोका बन्द गरेर राखिदिनु भएको छ, एउटा ढोका खोलिदिनुहोस् न, बाँकी त अनि त्यसपछि बजार कहाँ पुग्छ त हामी हेर्दै गरौँला नि।
भनेको जुन हामीले बजार बढ्छ भन्दै गर्दाखेरि लगानी गर्दाहरू फेरि एउटै पोइन्टमा आएर अड्किनुहुन्छ कहाँ भने 3200 घट्छ कि घट्दैन वा कहिले घट्छ। तपाईँले के देख्नु भएको छ यो 3200को पोइन्टलाई एउटा भनौँ न आधारबिन्दु बनाउने हो भने यो 3200 चाहिँ अब वैशाख जेठ असार साउन कहिले हुन सक्ला वा कहिले देख्नु भएको छ वा के हो?
म त के देख्छु भन्दा अब टाइमको हिसाबले कुरा गर्दै गर्दा अब राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसीको रिभ्यू होला अथवा अब आउने मोनिटरी पोलिसी होला, हो त्यो कुराले सेयर बजारलाई राम्रोसँग सम्बोधन गरिदियो भने तपाईँको त्यही सम्बोधन पछि नै तपाईँको 3200 कटलाई ठुलो कुरा म केही पनि देख्दिनँ। होइन, सम्बोधन नीतिगत रूपमा सम्बोधन गरेन तर बोलीचालीमा मात्रै सम्बोधन गरिदियो, ओ सेयर बजार बढ्नुपर्छ, सेयर बजार त राम्रो कुरा हो, लगानी गर्नुपर्छ भन्ने बोलीचालीले मात्रै सम्बोधन गरिदिने अर्थमन्त्रीले अथवा नयाँ आउने गभर्नरले भन्छु म, गर्ने हो भने पनि तपाईँको 3000को लेभलमा पुग्नलाई ठुलो कुरो केही पनि छैन। अनि म त के भन्छु भन्दा यो भनेको ऊ ट्रेडरलाई राम्रो मात्रै भयो कि आज कोही गभर्नर नयाँ गभर्नर आउनुभयो, उहाँले केही बोलिदिनु भयो, मिठो बोलिदिनु भयो, बजार 300 पोइन्ट बढ्यो त्यो, तर त्यो सस्टेन हुनलाई त भोल्युम चाहियो नि बजारमा। आज हामी चाहिँ भोल्युमको कमी हो, भोल्युम किन आइरहेको छैन? लगानी गर्दा कन्फिडेन्स नभएर आइरहेको छैन। आज संस्थागत लगानीकर्ताले पनि मैले त यति 50 करोड लगानी गरिसकेँ, बजार भने त बढाएको छैन, मसँग अर्को 50 करोड छ, के गरौँ भनेर बसिरहेको अवस्था छ। भनेको उसलाई पनि कन्फिडेन्स दिलाउनलाई त केही न केही त कुरा आउनु पर्यो, अलिकति हामीले पुस्त गर्नु पर्यो। जस्तै म त के देख्छु भने जस्तै यत्रो ब्याङ्कमा तपाईँको लिक्विडिटीको यति एक्सेस भएर हाहाकार, अब एफडी रिन्यू हुँदैन भन्ने सिनारी भएछ भने त त्यो पैसालाई बाटो देखाइदिउँ न, रेगुलेटरी बोर्डले गरेर त्यही हो नि, अलिकति थोरै 1-2 खर्बको वाला पैसालाई बाटो देखाइदिउँ सेयर बजारतिर, यो बजार त आफै बढ्छ। यो 3200 त म केही पनि देख्दिनँ, तर जबसम्म नयाँ भोल्युम नयाँ पैसा आउँदैन बजारमा 3200 पुग्यो भने पनि फेरि झर्ने तलै नै हो। भोल्युम नै चाहिएको छ बजारलाई, भोल्युम कुरिरहेको छ बजारले। जब तपाईँको भोल्युम 20 अरबभन्दा माथि बजारमा भोल्युम आउन थाल्छ, लगानीकर्तामा कन्फिडेन्स पनि आउँछ अनि बजारले 3200को रेन्ज त मजाले तोड्छ, यसमा त उसै भएन
यो अब ठ्याक्क 81मा यो कारणले बजार बढेन अनि फेरि 82मा चाहिँ यो कारणले चाहिँ बजार बढ्न सक्छ भन्ने आधार त देखिएन नि, होइन र?
होइन। अहिलेको पोइन्टमा कुरा गर्दै गर्दा त्यो आधार देखिँदैन, तर नयाँ गभर्नर आउँदैछ भन्छौँ हामी। नयाँ गभर्नर आउँदै गर्दा केही न केही नयाँ नीति त आउँदै होला, गर्दै हुनुहुन्छ होला। हो, त्यो हेर्दै गर्दा त सेयर बजारलाई सानो कुरा एउटा पोजिटिभ कुराले ठक्क छोइदिने भने पनि सेयर बजार बढ्नको लागि तयार भएर बसेको छ होइन। आज लगानीकर्ताले बजार घटेन के अरे बजार बढेन भन्नुभएको छ, सबै निराश हुनुहुन्छ। त्यो निराश भए अनुसारले दिनकै 50 पोइन्ट घट्ने हो, फेरि 2200 2000 आउने त भएको छैन नि बजार। बजार त एउटा रेन्जमा बसिरहेको छ नि। अब त्यो भने कि त बजारले एउटा राम्रो पोजिटिभ न्युज कुरिरहेको छ। हो, त्यो न्युज अब जुन पनि प्रकारमा हुन सक्ला। जस्तै तपाईँको हिजै निर्माण व्यवसायलाई 10% पेमेन्ट गरिसकेपछि लोनमा रिक्सा गर्ने भन्ने कुरा आएको छ भने त्यस्तै खालको केही कुराहरू सर्कुलरबाट आउन सक्यो नि, भोलि नै आउन सक्यो। हो, त्यस्तो कुराहरू केही सम्बोधन भयो भने बजार माथि जाने नै हो।
जस्तो यहाँनिर हामीले अघिल्लो अङ्कमा वा अघिल्ला केही अङ्कहरूमा एउटा प्री आइपिओका विषयमा पनि कुराकानी गरेका थियौँ। त्यसपछि धेरै दर्शकले जो प्री आइपिओका नाममा कति फसिसक्नु भएको छ, कति प्री आइपिओका नाममा चलाइएको स्क्याममा फसिसक्नु भएको छ, कोही चाहिँ साँच्चै राम्रो कम्पनी हो प्री आइपिओमा हामीले पैसा हाल्दाखेरि के बिग्रियो त भन्ने खालका साथीहरू पनि हुनुहुन्छ। फेरि यसको अर्थ अब सबै हामी राम्रा हौँ भनेर चाहिँ भन्ने अवस्था छैन, नहोस् होइन, तर केही साँच्चै राम्रा कम्पनीहरूले पनि चाहिँ यो प्री आइपिओ भनेर पैसा हाल्दा त के बिग्रियो भन्ने त्यो खालको प्रतिक्रिया पनि दिनुभएको छ। यसमा के भन्नुहुन्छ?
अनि यसमा मैले लगानीकर्तालाई के भन्न चाहेँ भन्दा तपाईँले कुनै पनि कम्पनीमा प्री आइपिओ भनेको तपाईँले एज अ प्रोमोटर तपाईँले त्यसमा लगानी गर्ने हो र तपाईँ लगानी गर्दै गर्दा यो आइपिओमा जान्छ, लिस्ट हुन्छ, 3 वर्षपछि कन्भर्जन हुन्छ अनि मैले बेच्छु, म एक्जिट हुन्छु भन्ने हिसाबले लगानी गर्ने हो। हो, त्यो लगानी गर्दै गर्दा तपाईँले अब भोलिको दिनमा त अब आइपिओ आउला नआउला, सकेसम्म आउला नआउला पनि भन्न सक्यो, किनभने रिसेन्ट टाइम्समा हेर्ने हो भने सेभनले सबै पाइपलाइनमा भएको कम्पनीलाई आइपिओको अप्रुभल दिएको छैन भनेपछि केही न केही फ्रिक्सन, केही न केही सङ्घर्ष छ आइपिओ आउनलाई। हो, भोलिको दिनमा यदि आइपिओ आएन भने पनि कम्पनीको डिभिडेन्डले मेरो लगानीलाई न्याय गर्छ भने तपाईँलाई कम्पनीको फन्डामेन्टल र कम्पनीको हिस्ट्रीमा तपाईँलाई त्यो लाग्छ, कन्फिडेन्स लाग्छ भने तपाईँले लगानी गर्नुहोस्। होइन कम्पनी अहिले लसमा छ अथवा भर्खर ब्रेकइभनमा आउनेवाला छ भन्ने त्यो सिनारियो छ भने भोलिको दिनमा फ्युचर प्रोस्पेक्ट एकदम राम्रो छ, तपाईँ फुल्ली कन्भिन्स हुनुहुन्छ, तपाईँले बोर्डसँग भेट्नुभएको छ, म्यानेजमेन्टसँग कुराकानी गर्नुभएको छ भने तपाईँले लगानी गर्नुहोस्। होइन कोही फलानु मान्छेले भनेको छ यति रेटमा आएको छ, भोलि फेरि आइपिओमा गएर एक्जिट हुने भन्ने मात्रै प्लान छ भने चाहिँ तपाईँले एकचोटि फेरि सोच्नुहोस्।
त्यसमा चाहिँ भनौँ न अब कम्पनीहरूले चाहिँ अब सबै थोक बिग्रिएर फेरि त्यो प्री आइपिओका नाममा पैसा उठाइरहेका छन् भने त्यस्तोबाट चाहिँ जोगिनु पर्यो।
त्यस्तोबाट जोगिनु पऱ्यो। तर त्यो जोगिनको लागि हामीले कुनै थर्ड पर्सनबाट सल्लाह भन्दा पनि हामीले त्यही कम्पनीको अहिलेको स्थिति हेरौँ न। हामीले के बुझ्नु पऱ्यो भन्दा लगानीकर्ताले आज मैले 100 रुपियाँ हालेर कुनै कम्पनीको प्रोमोटर सेयर किनिरहेको छु भने यो 100 रुपियाँको रिटर्न अलिकति डिभिडेन्डबाट आउनु पऱ्यो। हो, यही वर्ष नआउला, 2 वर्षपछि आए पनि भयो नि, अलिकति डिभिडेन्डबाट आउनु पऱ्यो, अलिकति क्यापिटल गेनबाट आउनु पऱ्यो भन्ने हिसाबले सोच्नु पऱ्यो। आइपिओमा लिस्ट हुन्छ, कम्पनी त धराशयी छ, आइपिओमा लिस्ट भइसकेपछि 3 वर्षपछि कन्भर्जन 10-12 लाख किता मात्रै आइपिओ निकालेछ, भोलि त कलरिङ हुन्छ, 3-4 हजार पुऱ्याउँछ अनि म बेच्छु। हो, त्यति मात्रै कुराले चाहिँ लगानी नगर्नुहोस्।
अहिले जस्तो सेबोनले पनि अब अलिकति नियम टाइट बनाउने वा चाहिँ 100 भन्दा मुनिका नेटवर्थ भएका कम्पनीहरूलाई चाहिँ आइपिओ नै निष्कासन गर्न नदिने भन्ने टाइपका कुराहरूमा पनि बृहत छलफल भइरहेको छ होइन। यदि त्यस्तो हो भने त एकचोटि त्यो हाइड्रो लगायतका कम्पनीहरूलाई छोडिदिउँ, यस्ता प्री आइपिओका नाममा जसले पैसा उठाइरहनु भएको छ उहाँहरूको त अहिले बुझाएको पैसा त डुब्यो नि होइन र?
होइन, त्यो पक्कै पनि डुब्यो। जस्तै अब सेभनले जुन काम गर्दै हुनुहुन्छ, नेटवर्थ अब 100 भन्दा मुनि अथवा 90 भन्दा मुनि भएकोलाई आइपिओ ल्याउन नदिने भन्ने कुरा छ, त्यो आफैमा गलत होइन। त्यो सेक्टर हेरी हेरी र कम्पनी हेरी हेरी फरक फरक विषयवस्तु हो त्यो कुरा। र म त के भन्छु भन्दा जस्तै कुनै पनि कम्पनी आइपिओमा आउँदैछ भने उसले प्री आइपिओको रूपमा साधारण लगानीकर्तालाई भन्दा पनि त्यो कम्पनीले कसलाई अप्रोच गर्नुपर्छ भन्दा प्राइभेट इक्विटीलाई अप्रोच गर्नु पर्यो। तपाईँले गएर संस्थागत लगानीकर्तालाई अप्रोच गर्नुहोस्। हो, तपाईँलाई फन्ड साँच्चीकै कम्पनीको बिजनेस बढाउनको लागि चाहिएको हो अथवा एक्सपान्सनको लागि चाहिएको हो भने हामीसँग पिबिसी छ त, आज त यति धेरै पिबिसी छन्, पिबिसीलाई अफर गर्नुहोस् आफ्नो सेयर, संस्थागत लगानीकर्तालाई अफर गर्नुहोस्। तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्न भने यो इन्डिभिजुअल लगानीकर्ता जसको रिस्क अपडेट त्यति नहोला, जसले आज 10 लाख हाल्दै गर्दा यो 10 लाख 3 वर्षपछि मैले 1 करोड बनाएर बेच्छु अनि 1 करोडमा मैले फलानु काम गर्छु भनेर प्लान बनाएको लगानीकर्ता छ भने त्यसरी चाहिँ इन्डिभिजुअल नजानुहोस्। त्यो कुरालाई जो सेवन लिएर आएको यो कुरा एकदम जायज कुरा हो। तपाईँले इन्डिभिजुअल लगानीकर्तालाई कुन बेला बोलाउनुहोस् आफ्नो सेयर, किनभने जुन बेला तपाईँले मजाले कमाउनु भएको छ, डबल डिजिटको लाभांश दिन सक्नु भएको छ एक्जिस्टिङ प्रमोटरलाई भने त्यति बेला तपाईँले अरू थप प्रि आइपिओको रूपमा अरू थप प्रमोटरलाई बोलाउनुहोस्, तपाईँले बोलाएर उहाँलाई सेयर बेच्न सक्नुहुन्छ। तर होइन, तपाईँले आज ब्रेक इभनमा तपाईँ हुनुहुन्न, तपाईँ लस मेकिङ कम्पनी हुनुहुन्छ र भने त्यति बेला इन्डिभिजुअललाई भन्दा पनि पिभिसी जसको कामै तपाईँको एउटा कुनै संस्थालाई अलिकति पैसा इन्जेक्ट गरेर अलिकति आफ्नो टेक्निकल नो how inject गरेर त्यो कम्पनीलाई फ्लोरिस गर्ने उसको कामै त्यो भने त्यो कम्पनीलाई तपाईँले लिएर आउनुहोस्। संस्थागत यो इन्भेस्टर कम्पनी जस्तै हाम्रो पनि कति इन्भेस्टमेन्ट कम्पनी लिस्टेड छन् नि, हो त्यस्ता कम्पनीलाई तपाईँले अप्रोच गर्नुहोस्। हो त्यो कम्पनीबाट लगानी ल्याएर कम्पनीको तपाईँले खोजेको एउटा अपरेसनमा लानुहोस्, त्यसपछि तपाईँले यो जनरल पब्लिकलाई अफर गर्न सक्नुभयो। हो यसरी जाँदै गर्दा चाहिँ उचित होला जस्तो लाग्छ मलाई।
तपाईँ ब्रोकर पनि भएको हुनाले मैले यो प्रश्न गरेको। अहिले पछिल्लो समय चाहिँ भनौँ न यो पुँजी वृद्धिका कुराहरू वा धितोपत्र बोर्डले चाहिँ होइन बरु मर्जरमा जाऊ, पुँजी वृद्धि चाहिँ गर्नुपर्छ भने जस्तो ब्रोकरहरूले समय मागे जस्तो यो खालको बहस चलिरहेछ। अब चाहिँ होइन यो ब्रोकरहरू तिमीहरू मर्जरमा जाऊ न भन्ने कुरालाई चाहिँ अलिक बढी इम्फेसिस गरिरहेको भने जस्तो देखिन्छ होइन। यो कुरालाई चाहिँ ब्रोकर साथीहरूले कसरी लिनुभएको छ?
सुरुमा कुरा गर्दै गर्दा 20 करोडको पुँजी एउटा लिमिटेड ब्रोकर भनेको त्यो ब्रोकरको काम भनेको सेयर लगानीकर्ताको क्लाइन्टको आदेशमा सेयर खरिद र बिक्री गर्ने मात्रै कामको लागि 20 करोडको पुँजी त्यति नचाहिने थियो कि जस्तो लाग्छ मलाई। हो त्यो हुँदै गर्दा धेरै पुराना ब्रोकरहरूको 5 करोड 6 करोड 10 करोडको पुँजी छ। अब 20 करोड पुरानो पुँजी असार मसान्तसम्म। अब धितोपत्र बोर्डले के सन्देश दिनुभयो, एउटा मर्जरको नियमावली प्रकाशित गरिदिनु भयो, त्यो भनेको अब तपाईँहरू मर्जरमा जानुहोस् भन्ने एउटा लिएर आउनु भएको छ, त्यो एउटा अब सर्कुलर ल्याउनु भएको छ। त्यो ल्याउँदै गर्दा त्यो आफैमा नराम्रो होइन। अब यो ब्रोकरका लगानीकर्ताले के हेर्नु पर्यो भन्दा अब नयाँ आउने ब्रोकर र पुरानो ब्रोकर मिलेर अगाडि गर्दै बढ्दै गर्दा पुरानो ब्रोकरसँग क्लाइन्ट छ, नयाँ ब्रोकरसँग पुँजी छ। हो क्लाइन्ट र पुँजी मिल्दै गर्दा भोलिको दिनमा आज 20 करोड र 5 करोडको मिल्दै गर्दा 25 हुन्छ भने भोलि त 60 करोड हुन सक्ने ठाउँ यथेष्ट रह्यो। हो दुईवटा मिलेर हामी बरु भोलि 60को टर्न क्यापिटलमा जाउँ भन्ने यसरी यो लाइनमा चाहिँ यो सिनर्जीमा चाहिँ काम गर्ने हो भने यसले मर्जरको जुन कुरा आएको छ यसले राम्रै गर्छ जस्तो लाग्छ मलाई। हामी कोही 20 करोड छौँ, कुनै 5 करोड छौँ, कुनै 6 करोड छौँ, यसरी लड्दै गर्दा त्यति राम्रो पनि देखिन्न। र प्लस नेपालको बजारमा तपाईँको सानो छ नेपालको पुँजी बजार, यहाँ 92 93वटा ब्रोकर बसेर अनि हरेक ब्रोकरले 2-4 करोड 2-4 करोडको ब्रेक इभनमा काम गरेर होइन त्यो स्ट्रगल गर्नुभन्दा बरु विचार मिल्ने ब्रोकरहरू मिलेर पुरानो ब्रोकरसँग क्लाइन्ट छ, नयाँ ब्रोकरसँग पैसा छ, क्यापिटल छ, हो यो सिनर्जी बेनिफिटले हरेक उसलाई राम्रो गर्छ जस्तो लाग्छ।
फेरि प्रश्न यसरी पनि उब्जिरहेको छ कि यति धेरै हतार चाहिँ मर्जरका लागि हुन्थ्यो भने हामीले हिजो किन नयाँ ब्रोकरहरूलाई स्थान दियौँ भन्ने पनि त छ नि त।
होइन, त्यो कुरा डिबेटेबल कुरा हो। जस्तै म एज अ सेयर ब्रोकर मैले काम गर्न चाहन्छु भने रेगुलेटरी बडीले त केही न केही नियम राखेर चाहिँ मलाई बोलाउनु पर्यो नि, होइन? अब हामीले ब्रोकरको सङ्ख्या यति निर्धारण गर्यो, योभन्दा बढी हामी दिन्नौँ भनेर यो फ्री इकोनोमीमा त भन्न त मिल्दैन नि। म त के भन्छु, सेबोनले यो क्राइटेरिया पुरा गर्ने संस्था अथवा इन्डिभिजुअललाई हामी ब्रोकरको लाइसेन्स दिन्छौँ भनेर हरेक समयमा खुल्ला हुनुपर्छ। जसले त्यो क्राइटेरिया फुलफिल गर्छ आउँछ, आओस्, उसले लाइसेन्स लिएर जाओस्, त्यो बनाइदिनु पर्ने हो। यहाँ के भइरहेछ, 3 महिनाको लागि खुल्यो, अब आउनुहोस्, आवेदन दिनुहोस् अनि लाइसेन्स लिएर जानुहोस्, त्यसपछि हामी बन्द गर्छौँ। अनि फेरि अनि त्यो टाइम लिमिट तोक्नाले के भयो, त्यो लाइसेन्सको महत्त्व हुनाले धेरैले अप्लाई गर्ने भए, कतिले तपाईँको उनीहरू क्यापिटल पनि छैन ब्रोकरमा, लाइसेन्स लिएका छन्, उही 1-2 लाखको कारोबार गरेर बसेका छन्, अब अलि को मान्छे आउँछ र हामीलाई अलिक बढी प्रिमियम दिन्छ नि हामी त्यसलाई लाइसेन्स बेच्छौँ भन्ने हिसाबले बसेका छन्। त्यो त नराम्रो प्रथाको त हामीले गऱ्यौँ नि त, हामीले सिर्जना गऱ्यौँ, रेगुलेटरी बडीले सिर्जना गऱ्यो नि त, हो त्यो गर्न हुन्थेन हो। अनि हामीलाई 92वटा ब्रोकर पनि अब सस्टेन हुन्छन् भने त ठिकै छ, यो पर्फेक्टली कम्पिटेटिभ मार्केट हो, सबैले आफ्नो सस्टेनेबिलिटीलाई आफूले हेर्ने हो, त्यसमा केही भएन। तर बोर्डले चाहिँ अब तपाईँहरू मर्जर पनि गर्न सक्नुहुन्छ है भनेर जुन अब कस्तो थियो तपाईँको दुईवटा ब्रोकर छन्, दुईवटालाई मर्ज गर्न मन छ, तर सेबोनसँग त्यो कार्यविधि छैन, त्यही भएर रोकिरहेको थियो भने अब कार्यविधि ल्याइदिनु भयो। अब इच्छा भएकोले मर्ज गर्न पाए, इच्छा छैन भने उनले आफैले 20 करोडमा पुग्न जति पनि डेफिसिट अमाउन्ट छ आफैले त्यो क्यापिटल इन्जेक्ट गरेर 20 करोड बनाएर काम गर्न सके। सेबोनले के भनेको छैन, 92 धेरै भयो, अब फेरि हामी घटाएर 50 बनाउँछु भनेको छैन उसले। तर उसले के एउटा बाटो खोलिदियो, जसलाई मर्ज गर्न छ, जुन दुईवटा ब्रोकर मिलेर मसँग क्लाइन्ट छ, मसँग पैसा छ, ल मर्ज गरौँ न भनेर सोच बनाउनु भएको छ, उहाँहरूलाई बाटो खोलिदियो।
भनेको मतलब चाहिँ उद्देश्य चाहिँ यो ब्रोकरको सङ्ख्या घटाउने नहुन पनि सक्छ, उही चाहिँ बिस्कट पुर्यायो भन्ने मात्र कुरा हो।
एक्ज्याक्टली।
जस्तो यहाँनिर चाहिँ एउटा के पनि उठ्यो यो वर्षभरि, हामी वर्षको समीक्षा गरिरहेको हुनाले पनि भन्ने कुरामा चाहिँ यदि विष्णु पौडेलको इन्ट्री यदि थिएन र त्यो बिचमा चाहिँ हजारको स्विङ थिएन भने 5-7वटा ब्रोकर चाहिँ बन्दै हुन्थे भन्ने खालका चर्चाहरू पनि बजारमा आयो। त्यस्तो स्थिति हो र ब्रोकरहरूको?
होइन, अहिले पनि म त्यस्तो स्थिति देख्छु। त्यति बेला मात्रै भन्दा पनि अहिले तपाईँको बजारमा 4 अरब 5 अरबको भोल्युम बजारमा हुँदै गर्दा पनि धेरै ब्रोकरको अवस्था गाह्रै छ। अब आज अब टप 20को ब्रोकरको म कुरा गरिनँ, पछाडिबाट टप 20को पछाडिबाट हेर्ने हो भने आज ती ब्रोकरको कारोबार किन भइरहेछ? किनभने उहाँहरूले लिमिट दिइरहनु भएको छ। आज लगानीकर्ताले आफ्नो इक्विटी भन्दा पनि ब्रोकरको लिमिट चलाइदिरहेको छ हो। अनि उहाँको कमाइ भनेको त्यही पैसा मैले एफडी गरेको भए 4% मैले रिटर्न पाउँथेँ, तर क्लाइन्टले सेयर किनबेच गरिदिरहेको छ भने त्यहाँबाट मलाई सिङ्गल डिजिटको इपिएस भए नि बसिरहेको छ भन्ने नै सिनारी हो। अहिले मैले टप 20को म भन्दिनँ, पछाडिबाट टप 20का ब्रोकरहरू टप 30का ब्रोकरहरूको आजको डेटमा इपिएस सिङ्गल डिजिट छ, अर्निङ पर सेयर भन्छन् त्यसलाई, 5, 6, 4 त्यो सिनारीमा छ। जसले तपाईँको दिनमा 7 करोडदेखि 10 करोड काम गर्नुहुन्छ, उहाँको इपिएस पनि तपाईँको यही 5को लाइनमा छ। भनेको आज कोही लगानीकर्ताले 20 करोडको लगानी गरेर उसले 5 मात्रै उसले लाभांश पाउँछ भने त उसले त एफडी गरेको थियो नि, एफडीमा त रिस्क पनि भएन नि, यहाँ त रिकभरीको पनि समस्या छ हो। त्यो अहिले नै गाह्रो भइसकेको अवस्था हो। त्यो यो मर्जरको यो बाटो खुलाउँदै गर्दा यसले समग्र ब्रोकरलाई र बजारलाई राम्रो गर्छ, त्यसमा कुनै डाउट भएन। र यहीँ यो पोइन्टबाट यदि बियरिस जोनतिर लाग्ने हो र भोल्युम फेरि घटेर तपाईँको पहिला जस्तै 1 अरब 1.5 अरब 2 अरब हुने हो भने म त देख्छु 50 ब्रोकरभन्दा बाहेकले काम गर्न गाह्रो छ।
यसको उपाय के त?
होइन, यसको उपाय भनेको तपाईँको बजारमा लगानी, अब हेर्नुहोस् है, ब्रोकरले कसरी कमाउने हो? जब बजारमा भोल्युम आउँछ ब्रोकरले कमाउने हो। हो, अब भोल्युम आउनलाई के गर्ने हो त हामीले? यो छलफलको सुरुवातमा के भनेको छौँ, बजार बढ्नको लागि भोल्युम चाहिएको छ र अहिले भोल्युम नयाँ पैसा चाहिएको छ। नयाँ पैसा भनेको छिर्दै गर्दा बाइङ भोल्युमको रूपमा छिर्ने हो। र त्यो पैसा केही समयलाई खेल्नु पऱ्यो बजारमा, आज छिर्ने अनि 3 दिनपछि बेच्ने निस्केर त फेरि भएन हो। त्यो भइसकेपछि अब हामीले के गर्नु पऱ्यो के भने हामीले हेर्नु उसमा इन्स्ट्रुमेन्ट नयाँ ल्याउनु पऱ्यो। भनेको बजार घट्दा पनि कोही तब्काका लगानीकर्तालाई फाइदा छ भने बजार घटेको पनि राम्रो रहेछ। एउटा सर्ट सेलिङ कन्सेप्ट ल्याउन सकियो, इन्ट्राडे ल्याउन सकियो। आज तपाईँको अधिकांश लगानीकर्ताहरू, म त भन्छु यही हाम्रै यो क्यापिटल सिटीमा 1000भन्दा बढी लगानीकर्ताहरूको काम भनेको 11 देखि 4 ब्रोकर धाउने अथवा आफ्नो ल्यापटप लिएर ट्रेडिङ गर्ने भनेको उहाँहरूले आज 1000जनाभन्दा बढी ट्रेडरले आफ्नो जीविकोपार्जनको एउटा माध्यम बनाएको छ सेयर बजारलाई। त्यो भने इन्ट्राडे खोलाइदिउँ हो। इन्ट्राडे खोल्नको लागि बरु हामीले टिएमएस भेन्डर, जुन हामीले टिएमएसको प्लेटफर्म दिनुभएको छ, वो त्यो भेन्डर अलिकति बलियो भेन्डर, यो इन्ट्राडेको प्लेटफर्म दिएको भेन्डर लिएर आउँ न बरु। किन हामीले यो सस्तो मस्तो भेन्डर हेरिरहेको छौँ? बरु राम्रो इन्टरनेसनल मार्केटमा सर्टिफाइड भएको भेन्डरलाई लिएर आउँ, अनि त्यो लिएर आएर हामीले इन्ट्राडे खोलिदिउँ, सर्ट सेलिङ खोलिदिउँ भने मान्छे त अकुपाइड भयो नि त्यो बजारमा। आज घट्दा पनि मलाई फाइदा छ, बढ्दा पनि मलाई फाइदा छ। अनि अर्को इन्ट्राडे के, बिहान मैले सेयर बेचेर निक्ल्यो भने म साँझ फेरि मैले टिएमएस खोल्नु पऱ्यो, किन सेयर मलाई बेच्न पनि छ, किन इन्ट्राडे हो। हो भनेपछि हामीले इङ्गेजिङ गराउनु पऱ्यो लगानीकर्तालाई। इङ्गेज जति हामीले लगानीकर्तालाई इङ्गेज गराउँछौँ बजारमा त्यति नै भोल्युम आउने हो नि। आज मैले 1 करोडको सेयर बेच्न पनि छ, म कुनै कार्यक्रममा गएँ भने त बजारलाई 1 करोडको त घाटा भयो नि हो। अनि त्यो त के हो त, नेप्सेले सेभेनले लगानीकर्ताले इङ्गेज गराउन नसकेका हो नि। तर हामीले कसरी हुन्छ लगानीकर्ताले इङ्गेज गराउन सक्यौँ भने त्यो इङ्गेज कसरी गराउने त नयाँ नयाँ कुराहरू लिएर आउने, नयाँ नयाँ इन्स्ट्रुमेन्ट लिएर आउने, त्यो ल्याउन सक्यौँ भने भोल्युम पनि आफै बढ्छ हेर्नुहोस् हो। अनि तपाईँको बजार पनि आफै बढ्ने हो। अब बजारमा त जति पनि भोल्युम नयाँ पैसा आउँछ नि त्यसले त बजार बढाउने हो। 3200 त म त इतिहास देख्छु।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शिलाजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँका पनि केही प्रश्नहरू छन् भने हामीलाई अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आक्सन एक्सपर्ट अप्सनमा गई आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।